नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय एकता र सार्वभौम सत्ताका विषयमा आन्तरिक रूपमा नेपालमा 2063 सालसम्म अत्यन्तै सद्भावपूर्ण अवस्थामा थियो। सामाजिक, आर्थिक, राजनैतिक, भाषिक सद्भावमा कहीँ कतैबाट तीव्रताका साथ असन्तुष्टि पोखिएका थिएनन्। तर जब मुलुक संविधान सभा मार्फत संविधान लेख्ने कोर्समा अघि बढ्यो, तब त्यही एजेन्डाले नेपाली समाजमा विभाजनका रेखा कोर्न थाल्यो। मुलुकको अन्न भण्डार बनिआएको तराईमा भाषा, रङ, भूगोलको राजनीति गर्नेहरूले खेल्न थाले। समाज जातीय, क्षेत्रीय, भाषिक रूपमा खण्डित भयो। त्यही संविधान लेखन यात्रा सँगै सुरु भएको विभाजन र असन्तुष्टि अहिले भुसको आगो जस्तै बनेको छ। जसोतसो जारी भएको संविधानले त्यही असन्तुष्टिको आगोमा मलजल गरिदियो र त्यसपछि त झनै राष्ट्रिय राजनीति गिजोलिन पुग्यो। भूगोल र भाषाको आवरणमा निषेधको राजनीति गर्ने संस्कार विकास भयो। समाजमा कहिल्यै नदेखिएको गम्भीर प्रकृतिका जातीय, क्षेत्रीय हिंसा भए। द्वेषपूर्ण राजनीतिले दलहरूभित्र विभाजन सिर्जना गर्यो। अहिले बिस्तारै त्यही समाज र मानसिक रूपमा विभाजित मनहरूलाई जोड्न राष्ट्रिय राजनीतिका मुख्य पात्रहरू तराई केन्द्रित गतिविधिमा छन्।
पोखरापछि सिमरा र त्यसपछि तराई क्षेत्रका विभिन्न जिल्लामा धार्मिक भ्रमण गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता मुलुक संघीय संरचनामा गइसकेपछि निकै बढेको छ। विशेष गरी विगत 4 महिनादेखि शाह राजधानी काठमाडौँभन्दा बाहिर बढी व्यस्त देखिएका छन्। पछिल्लो पटक 2 नम्बर प्रदेशका विभिन्न शक्तिपीठहरूमा विशेष पूजा गरेका ज्ञानेन्द्र शाहले मन्दिरहरूमा धार्मिक यात्रा मात्र गरेका छैनन्, स्थानीय नागरिकसँग साक्षात्कार बढाएका छन् अनि कसैको पनि आलोचना नगरी नागरिकबाट भव्य अभिनन्दन थापिरहेका छन्। मुलुकबाट राजतन्त्र अन्त्यको औपचारिक घोषणा भएको करिब 11 वर्षपछि जनताको बीचमा अलि बढी सक्रिय देखिएका शाह आफूलाई स्वागत गर्न हजारौं नागरिक स्वतःस्फूर्त रूपमा सडकमा आएको देखेर उत्साहित पनि छन्। समग्र मुलुकको शासन प्रणाली, शासक र सरकारप्रति गुम्सिराखेको असन्तुष्टि सङ्गठित रूपमा पोखिन थाल्नु शाहको उत्साहको मूल ऊर्जा हो। यही ऊर्जाकै कारण ज्ञानेन्द्र शाहले छोरा पारस अनि आमा रत्न बिरामी हुँदा समेत परिवारका सदस्यलाई खासै समय दिन भ्याएनन्। ज्ञानेन्द्र शाह केही समय यता सार्वजनिक सञ्चार माध्यममा पनि औपचारिक प्रतिक्रिया दिन रुचाउँदैनन् अनि कसैका विरुद्धमा कटाक्ष पनि गरिराखेका छैनन्। स्थानीयको भिडमा सामान्य सुरक्षाका बीचमा सन्चो बिसन्चो बुझ्छन् अनि शक्तिपीठमा पूजा गर्दै हिँड्छन्। छोरा पारस शाहलाई हृदयघात हुँदा समेत नर्भिक अस्पतालमा नगएका शाहमा देखिएको यो व्यस्तताले राष्ट्रिय राजनीतिमा कुनै न कुनै केही स्पेस खोजिराखेको भनिएको शाह पक्षहरूका लागि उक्साइराखेको छ अनि केही त पाकिराखेको छैन भन्ने आशंका अनि प्रश्न उब्जाएको छ। विश्लेषकहरू ठान्छन् ज्ञानेन्द्र शाहले आफ्नी आमा बिरामी हुँदा समेत तराईका नाम चलेका शक्तिपीठ अनि स्थानीयले पूजा गर्ने सामान्य मठ मन्दिरमा पूजा आजा गर्नु र स्थानीय नागरिकसँग निरन्तर सकारात्मक साक्षात्कार गर्नु धर्म संस्कृतिप्रतिको राजपरिवारको धर्म निर्वाह गरिराखेको हो कि भन्ने देखाउँछ र यसले शाहको पक्षमा काहीँ कतै केही सकारात्मक जनाधार बनिराखेको संकेत पनि गरेको छ। यही जनाधार नाप्ने क्रममा शाह यसअघि एक महिना पोखरा अनि आसपासको क्षेत्रमा व्यस्त भएका थिए। त्यसपछि 2 महिना झापा अनि जनकपुर लगायतका क्षेत्रलाई मुकाम बनाएर जनताको भावना बुझ्ने काम शाहले गरेका छन्। हरेक यात्रामा शाहले नेपाल भूमि अनि नेपाली नागरिकको दुःखलाई केन्द्र भागमा राखेर मातृभूमि र हिन्दू राष्ट्रको रक्षाका लागि जनतासँग आह्वान गरिरहेका छन्। शाहले यसअघि पोखरा पुगेर राष्ट्र विखण्डन गर्ने शक्ति देशमा क्रियाशील भएको भन्दै गम्भीर असहमति व्यक्त गरेका थिए। आफ्ना पिता पुर्खाले एकीकरण गरेको नेपाल राष्ट्र विखण्डनको खतरामा पुगेपछि देश दौडाहा सुरु गरेको शाह निकटका व्यक्तिहरू दावी गर्छन्। तर राजनीतिक दलका नेताहरू शाहको यात्रा अनि नियतमै शङ्का व्यक्त गर्दै उनको नियत शङ्कास्पद रहेको अनि परिवर्तनका विरुद्धमा माहौल बनाउन खोजिराखेको उनीहरूको तर्क छ।
लोकतन्त्रमा मान्छेलाई घुमफिर गर्ने स्वतन्त्रता सबैलाई हुन्छ, किन गर्यो भन्न मिलेन। तर हामी किन हिँड्यौँ भने हामी देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायौँ। अब यसको रक्षा गर्दै छिटो विकास र समृद्धिको दिशामा लानु छ। म त निरन्तर भनिरहेको छु, तेस्रो विश्वबाट पहिलो विश्वमा चाहिँ कसरी पुर्याउने त्यो नै चिन्ता हो। त्यसको निम्ति देश दुनियाँलाई बुझ्ने, जनताको चाहिँ सहयोग समर्थन लिने अगाडि बढ्ने हामी त्यसमा पक्ष छौँ। अब राजा त अब पुराना दिनका सायद याद आउँदो हो, जनताले जय जयकार गर्थ्यो, त्यो झलझलको आउँदो हो, त्यसैको चाहिँ अलिकति बसी बिहान गरेर हिँड्नुभयो होला, त्यसलाई ठुलो विषय बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। होइन, अलिअलि मान्छे भइहाल्छ, 3 करोड भएको ठाउँमा मान्छे 2-4 हजार मान्छे त आउँथ्यो, त्यो ठुलो कुरो होइन। यसलाई ठुलो ठुलो बनाउनु छैन, कुनै छैन, कुनै अर्थ छैन।
त्यसको कुनै अर्थ छैन। यसको मतलब पूर्व राजाको मधेस केन्द्र
त्यो धेरै महत्त्व दिनु। म बरु मेरो त उहाँले आराम गरेर बस्दा राम्रो हुन्छ, उहाँले किन दुःख गर्ने, उहाँले दुःख दिने। दरबारमा बसिराख्नु भएको मान्छे तराईमा मधेसमा चाहिँ अब गर्मी छ, लाखुट्टेले टोक्छ, त्यो दुःख नगर्दा राम्रो हुन्छ भने मेरो उहाँसँग एकदम श्रद्धापूर्वक सम्मानपूर्वक सल्लाह। हाम्रो देशै एउटा राजनीतिक रडारमा छ होइन, भारत चिन अमेरिका को जुन एउटा अन्तर्राष्ट्रिय चाहिँ खिचातानी द्वन्द्व पर्ने जुन खतरा छ त्यसबाट हामी बच्नुपर्छ। मुख्य कुरा त देशभित्रको एकता कायम गर्ने, अगाडि बढ्ने हो। अन्तर्राष्ट्रिय शक्तिहरूले त खेल्न खोज्छन् र अरूलाई देखाएर चाहिँ हामीले आफ्ना जिम्मेवारी पन्छाउनु हुँदैन। होइन, त्यसलाई महत्त्व दिनै जरुरी छैन, उहाँलाई महत्त्व दिनै जरुरी छैन।
त्यस्तो लागि कुनै
उहाँले घुमफिर गर्नु, उहाँ आराम र स्वस्थ रहनुहोस्। उहाँले केही पनि अब न राजतन्त्र फर्केर आउँछ न हिन्दुत्व फर्केर आउँछ, अब त्यो बहेको गङ्गा उल्टेर त आउँदैन।
ज्ञानेन्द्र शाहको अर्को मूल मिसन हिन्दू राष्ट्र हो। हिन्दू धर्मग्रन्थ अनि परम्परामा राजालाई सम्राटको रूपमा पूजा गरिन्छ। त्यसैले पनि शाहले पछिल्लो समय हिन्दू राष्ट्रबाटै आफ्नो शासकीय शक्ति पुनरागमन हुन्छ भन्ने आकलन गरिराखेको हुन सक्छन् अनि यही आकलनका साथ शाह बढी तराई मधेसमा अहिले केन्द्रित छन्, किनकि धार्मिक रूपमा तराई क्षेत्र निकै कट्टर मानिन्छ अनि कट्टर धार्मिक समुदायले राजपरिवारका सदस्यलाई अहिले पनि भगवानकै रूपमा पूजा गर्छन्। त्यसैले पनि मधेस क्षेत्रमा पूर्व राजाको स्वागत निकै उत्साहजनक देखिएको हो। जबकि शाहलाई स्वागत गर्ने लाइनमा मुलुक सङ्घीय संरचनामा गएपछि निर्वाचित भएका स्थानीय जनप्रतिनिधिदेखि सरकारी कर्मचारी समेत उभिन थालेका छन् अनि नयाँ नयाँ युवा पुस्ता स्वतःस्फूर्त रूपमा सडकमा आएको बढी देखिन थालेको छ। यो समग्र व्यवस्थाप्रतिको बढिराखेको वितृष्णाको परिणाम हो, जसले पूर्व राजा अनि राजावादीहरूलाई चाहिँ ऊर्जाशील बनाइदिएको छ। हरेक चुनावमा प्रमुख दलहरूको भोट बैंक अनि राष्ट्रिय राजनीतिमा निर्णायक जनमत रहेको तराईमा संविधान लेख्ने प्रमुख दलको लोकप्रियता खुम्चिने अनि संविधान त बिदा भइसकेको राज संस्थाको लोकप्रियता यसैगरी बढ्दै जाने देखिएपछि मधेसको भोटमा आँखा लगाएका राजनीतिक दलहरू पनि बिस्तारै तराई मधेस केन्द्रित अभियानमा जुटेका छन्। औपचारिक कार्यक्रमसँगै दलका नेताहरू एकपछि अर्को लर्को लागेर तराई मधेसमा जान थालेका छन्, जसको सुरुवात सत्तारूढ नेकपाले पार्टीका सबै शीर्षस्थ नेताको उपस्थितिमा गएको साता रौतहटमा जनसभा गरेर देखाइदिएको छ। यो तत्कालीन नेकपा एमाले प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनावको पूर्व सन्ध्यामा 2073 साल फागुन 21 गते झापाको काकडभिट्टाबाट सुरु गरेको मेची महाकाली राष्ट्रिय अभियान सप्तरीको राजविराजमा भएको घटनासँगै सुस्ताएको थियो। त्यसपछिको चुनावमा अप्रत्याशित नतिजा भोगेको नेकपा अहिले औपचारिक रूपमै तराई मिसनमा छ। संविधान सभाबाट संविधान जारी भई स्थिर सरकार बनेको एक वर्ष बितिसके पनि सरकारले जनताको पक्षमा देखिने ढङ्गले काम गर्न नसकेको भन्ने असन्तुष्टि बढिराखेको बेला त्यही तराई मधेसको मिसनको निरन्तरता चैत 3 गते आइतबार मोरङ अनि सुनसरीका विभिन्न कार्यक्रममा प्रधानमन्त्री स्वयं सहभागी भएका छन्। संविधान र संस्थाप्रति असन्तुष्ट स्वरहरू बढिराखेको मौकामा यही बीचमा सुरुबाटै परिवर्तनका विरुद्धमा धावा बोल्दै आएको कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मेची महाकाली स्वाभिमान यात्रा गरेको छ अनि उसले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको जस्तै हिन्दू राष्ट्रको एजेन्डा बोकेको छ। परिवर्तनबाट प्राप्त उपलब्धि खारेज गर्न तथा महत्त्वपूर्ण विवादित विषयमा जनमत संग्रह गर्न राप्रपाले सरकारसँग निरन्तर माग गरिराखेको छ।
तन्त्रको आवरणमा लुटतन्त्र चलिराखेको छ। चाहे एनसेलको करिब 40 अरबको कर ठगी प्रकरण भन्नुहोस्, चाहे नेपाल वायु सेवा निगमको वाइट बडी जहाज खरिद काण्ड भन्नुहोस्, चाहे 38 क्विन्टल सुन तस्करी काण्ड भन्नुहोस्।
संविधान सभाबाट संविधान जारी हुनु पहिलेबाटै सरकारमाथि औँला ठड्याउँदै आएका तराईबाट प्रतिनिधित्व गर्ने राजपा अनि संघीय समाजवादी फोरम लगायतले पनि तराईका जनताको असन्तुष्टिमा अहिले खेल्न खोजिराखेका छन्। तराईमा विखण्डनकारी गतिविधि गरेर जनतालाई आन्दोलित बनाइराखेका सीके राउत राजनीतिको मूलधारमा फर्किए पनि व्यवस्थाप्रतिको असन्तुष्टिमा नेत्रविक्रम चन्द नेतृत्वको समूहले पनि यही बेला मलजल गरिराखेको छ। फेरिएको व्यवस्था अनि प्रणाली पछिका जिम्मेवारीप्रति सरकारको सफ्टवेयर मानिने कर्मचारी समेत यति बेला सन्तुष्ट छैनन्। यो असन्तुष्टिको बाछिटा त्यही नियमित सेवा प्रवाहमा देखिन सक्छ, जुन बाछिटाले जनतामा सरकारले जनताको हितमा कामै गरेन, यो व्यवस्था गलत रहेछ भन्ने मानसिकता विकास गराइराखेको छ। त्यसको प्रभाव पनि अन्ततः पूर्व राजा ज्ञानेन्द्र शाहकै यो दौडधुप अनि यो अभियानमा सकारात्मक रूपमा थपिनेछ। यसबाट एउटै प्रश्न उब्जिन्छ, यसरी चारैतिर तीव्रताका साथ जनता असन्तुष्ट भइरहने तर सरकार जनताको असन्तुष्टि सम्बोधनमा उदासीन बनिराख्ने हो भने खासमा सरकारमै रहेका दलहरू यति बेला के चाहिराखेका छन् त? संशयपूर्ण प्रश्न उब्जिएको छ।
पोखरापछि सिमरा र त्यसपछि तराई क्षेत्रका विभिन्न जिल्लामा धार्मिक भ्रमण गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता मुलुक सङ्घीय संरचनामा गइसकेपछि निकै बढेको छ। विशेष गरी विगत 4 महिनादेखि शाह राजधानी काठमाडौँभन्दा बाहिर बढी व्यस्त देखिन्छन्। पछिल्लो पटक 2 नम्बर प्रदेशका विभिन्न शक्तिपीठमा विशेष पूजा गरेका ज्ञानेन्द्र शाहले धार्मिक यात्रा मात्र गरेका छैनन्, स्थानीय नागरिकसँग साक्षर बढाएका छन्। कसैको पनि आलोचना नगरी नागरिकबाट भव्य अभिनन्दन थापिरहेका छन्। मुलुकबाट राजतन्त्र अन्त्यको औपचारिक घोषणा भएको 11 वर्षपछि जनताको बीचमा बढी सक्रिय देखिएका शाह आफूलाई स्वागत गर्न हजारौं नागरिक स्वतस्फूर्त सडकमा आएको देखेर उत्साहित पनि छन्। उनको यो सक्रियताले समग्र मुलुकको शासन प्रणाली, शासक र सरकारप्रति गुम्सिरहेको असन्तुष्टिलाई सङ्गठित बनाइरहेको छ। यसले राष्ट्रिय राजनीतिको मूलधारमा रहेका अरू दलको भूमिका र लोकप्रियता खुम्चिएको त होइन भन्ने प्रश्न उठाएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी केही महिना यता तराईका विभिन्न भागमा सक्रिय रूपमा जनताको बीचमा पुगिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहमा देखिएको उत्साह केलाइरहेका छौँ, जसले केही समय यता सार्वजनिक सञ्चार माध्यममा न कुनै प्रतिक्रिया दिएका छन् न कसै विरुद्ध कटाक्ष नै गरेका छन्। स्थानीयको भिडमा सामान्य सुरक्षाका बीच सन्चो बिसन्चो बुझ्दै हिँडेका ज्ञानेन्द्र शाहको सक्रियताले तराईको राजनीतिमा प्रमुख राजनीतिक दललाई समेत तान्न थालेको छ। ज्ञानेन्द्र शाह अहिले पनि राष्ट्रिय राजनीतिमा कुनै न कुनै स्पेस खोजिरहेका छन्, तर दलहरू अहिलेको परिवर्तनलाई संस्थागत गर्नुपर्छ र यसैमा समृद्धि र स्थायित्व सम्भव छ भनिरहेका छन्। तर तराईमा फेरिएको राजनीतिक कोर्स र जनताको प्रतिक्रियाले भने कतै राजनीतिमा केही पाकिरहेको त छैन भन्ने आकलन गर्न